100 रुपियाँ प्लेट सिकुटी। बनाइदिनु न त ल। त्यो पाक्ने भनेको सिकुटी नै होला मासुमा।
पैसाको दुःखै छैन।
पैसाको दुःख।
1,05,000 पिल्सी खान्छु म।
तपाईँले अघि मुड्की
2200 को खुकुरी। यसरी लोकल बङ्गुर चाहिँ यहाँनिर। यो चाहिँ बङ्गुरै मात्रै हो।
मेरो धुलाबारीमा 19 कट्ठा छ जग्गा।
32 गुराँस।
32वटा गुराँसको झोल यो। कसरी बोतलको यो?
यो लगायो भने नि मौरीको मह जस्तो गुलियो हुन्छ यो फेसो लगायो भने।
फेसो लगायो भने।
शनिबारे हटियाको सुकुटी हो हैन?
शनिबारे हटिया पाख्रीबासे। कुन नस्पति?
यो स्याउ नस्पति भन्छ।
कति कुरुवाको एक पाती हुन्छ? 8 कुरुवाको है। यो 8 कुरुवाको एक पाती हुन्छ। आछामे मालबो। तपाईँहरू चाहिँ बजार आउनुभयो, कहाँबाट आउनुभयो? श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको कुरुवा तपाईँहरूले देख्नुहुन्छ यहाँनिर, राजाको पालाको कुरुवा है। बिखुमा के केलाई दबाई हुन्छ यो? सुकुटी चाउमिन देख्नुहुन्छ यसरी। अब सुकुटी चाउमिन ट्राई गरौँ कस्तो हुँदो। कसरी तोरीको?
म एउटा लान्छु।
सेलको साइज देख्नुहुन्छ तपाईँले यहाँनिर। मिठो सेल। सेल खानु ल। ल। हेलो साथीहरू, सेवारो नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ हाट बजार घुम्ने क्रममा किसान, व्यापार, व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू हाट बजार घुम्ने क्रममा आएको छु। धनकुटा जिल्लामा अवस्थित तपाईँहरूको पाख्रीबास हाट बजार एक्सप्लोर गर्नको लागि आएको छु भने। र अहिले चाहिँ भने म ठ्याक्कै देख्नुहुन्छ तपाईँहरू यो पाख्रीबास चोकैमा छ तपाईँहरू। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू धरानबाट भेरेटार, धनकुटा, हिले हुँदै लगभग 60-65 किलोमिटरको दूरी पार गरेर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ भने। र अहिले चाहिँ रहेको छु साथीहरू म यो ठ्याक्कै तपाईँहरू कोशी राजमार्गमा। र यो कोशी राजमार्गबाट तपाईँहरू देख्नुहुन्छ यहाँनिर एउटा भोजपुर खातबारी जान सक्नुहुन्छ भने यताबाट सिधै तपाईँहरू धरान धनकुटा जान सक्नुहुन्छ भने यो पाख्रीबास चोकको ठ्याक्कै उत्तर साइडको 200 मिटर जति माथिमा चाहिँ तपाईँहरूले पाख्रीबास हाट एक्सप्लोर गर्न सक्नुहुन्छ। अब चाहिँ भने साथीहरू पुरै पाख्रीबास हाट बजार एक्सप्लोर गर्नेछु भने यहाँको भेजिटेबल्स मार्केट, यहाँको ताजा ताजा अर्ग्यानिक भेजिटेबल्सहरू साथै यहाँको मिट मार्केट, केही फुडहरू, अथेन्टिक फुडहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने भिडियोलाई हेर्दै गर्नुहोला। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धनकुटा जिल्लाको यो पाख्रीबास हाट बजार चाहिँ म आइसकेको छु साथीहरू। गाउँको बजार एकदमै सानोसँगले व्यवस्थित तरिकाले लागेको छ भने यहाँ देख्नुहुन्छ पुरै यसरी लोकल सब्जीहरू। यहाँ अलिकति मूल्यहरू बुझ्ने प्रयास गर्नेछु म चाहिँ। यहाँ चाहिँ देख्नुहुन्छ सुर्ती रहेछ। यो चाहिँ कसरी दाइ सुर्ती? यतिलाई 250 पर्छ। कुन सुर्ती हो यो? लामपाते सुरती। यो चाहिँ कसरी हो पत्ता? 50 रुपियाँ यतिको सालको पात टपरी बुन्नलाई। 40ले दिनुहुने? होइन लाने होइन आन्टी, सोध्ने मात्रै। यो चाहिँ कुन कोला हो? ए कुन कोला? आछामे मालबो। यो टमाटर, रुख टमाटर कसरी आन्टी यो? 80 रुपियाँ केजी। यो एक कति छ? आधी केजी छ यहाँ? यो त अलि हरियो रहेछ नि त, पाकेको चाहिँ छैन। खोर्सानी अक्कबरे। कति कसरी छ दिदी अक्कबरे? हजुर 200ले है केजीको? कति सस्तो नि? 200 रुपियाँ अक्कबरे। 400-500 थियो है। बजार उठ्ने बेला भइसकेको रहेछ, देख्नुहुन्छ तपाईँहरूलाई यसरी आन्टीहरू बजार घुमेर सकिसक्नु भयो रहेछ। यता चाहिँ कसरी छ कटहर चाहिँ यो? यो चाहिँ कसरी छ आन्टी? गोटा? यो सानो पनि? सानो ठुलो 50-50। ल यहाँ चाहिँ के राख्नु भएको रहेछ आन्टीले यो? यो चाहिँ आन्टी?
यो नस्पति हो नानी, यो यो स्याउ नस्पति भन्छ।
कुन नस्पति? स्याउ नस्पति यता मात्रै फल्छ यो?
हजुर।
कसरी यो?
यति सबैलाई 50 रुपियाँ।
स्याउ नस्पति। अदुवा चाहिँ कसरी छ?
50 रुपियाँ किलो छ।
50 रुपियाँ किलो। ल यहाँको बजार देख्नुहुन्छ तपाईँले। अहिले चाहिँ उठ्न उठ्न लागिसकेको छ, म चाहिँ ढिलो आइपुगेँ साथीहरू। यो बजार चाहिँ लगभग 9 9:30 नै भइसकेको छ भने बिहान लाग्ने बजार रहेछ यो बजार चाहिँ। र पनि थोरै एक्सप्लोर गर्नेछु साथीहरू यहाँनिर। यहाँ चाहिँ के रहेछ यो?
ढुङ्गाको पसिना हो, सीलाजीत हो।
सीलाजीत।
मुस्ताङको सीलाजीत हो।
के केमा काम लाग्छ यो?
गानो, गोला, ग्यास्ट्रिक, सुगर, प्रेसर, ढाडकोमा दुखेको, काटेको ठाउँमा लाउने, छातीको दाग घटाउने, दुधमा खाएमा एनर्जी बढ्ने।
हजुर, ए सीलाजीत।
हजुर, मुस्ताङको। हजुर, हजुर, म लमजुङको।
मुस्ताङको? तपाईँ पनि मुस्ताङकै?
म लमजुङको।
लमजुङको। आहा, यतातिर पूर्वको बजार आउनुहुन्छ?
हजुर।
यो बोतलमा चाहिँ के छ नि?
यो 32 गुराँस। हजुर।
हजुर, 32 गूरास।
32 गूरास। हजुर।
32वटा गूरासको झोल यो।
हजुर। त्यही हजुर।
कसरी बोतलको यो?
यो 3200 हजुर।
3200 नै?
32 गुराँस।
3200 गूरासको झोललाई 32 नै आधी लिटर। यो चाहिँ कता पाइन्छ यो?
यो सिक्किम।
पवन चामलिङ।
सिक्किमबाट।
हजुर।
32 गुराँस यसको नाम।
शिलाजीत हो यो।
आहा, 32 गुराँस, 3200 नै पर्यो यसलाई।
शिलाजीत हो।
आधा लिटर होला यहाँ।
1 लिटर छ।
ए, एक लिटर छ यहाँ?
यो बोतल 1 लिटर।
यो बोतल 1 लिटरको हो र? होइन नि, अलि थोरै हो। 1 लिटरको त होइन अङ्कल, यो आधा लिटर चाहिँ होला। यो 1 लिटरको त ठुलो हुन्छ।
के को औषधि हुन्थ्यो बाबु?
मलाई थाहा भएन अङ्कल, यो सीलाजीत भन्ने सुनेको कि।
ढाड दुख्ने, दुख्ने, ग्यास्ट्रिक, सुगर, प्रेसर सबै काम गर्छ।
ढाड दुख्ने पनि दिएको हुन्छ यसले।
निको हुन्छ।
सीलाजीत कसरी प्याकेटको भन्नुभयो?
हजुर, क्रेट हिसाब छ सर। क्रेट 12 क्रेटको तपाईँको पनि पर्छ होइन?
कसरी क्रेट भनेको सुनको जस्तो क्रेट।
क्रेट हजुर सर।
यो कति क्रेट छ यहाँ?
यो भनेको तपाईँको 12 क्रेट, यो 350।
कति पर्यो यसको? 350, 12 क्रेट। सीलाजीत अरे अङ्कल। यो चाहिँ के के को दबाई हुन्छ भन्नु है? 32 गुराँस।
कति कुरा सुगर, प्रेसर, ग्यास्ट्रिक, ढाड दुख्ने, कम्मर दुख्ने सबै काम।
यो चाहिँ घाउमा लाउनु पनि मिल्यो सीलाजीत चाहिँ
घाउ त यी सबै चट्टै काटेको पनि जोडिन्छ।
जोडिन्छ है सीलाजीत। तपाईँ पश्चिमबाट आउनु फेरि। हजुरको नाम चाहिँ के हो?
मेरो प्रकाश गुरुङ।
प्रकाश गुरुङ। यहाँ देख्नुहुन्छ पुरै यसरी मसला, मर मसलाहरू, दालको आइटमहरू। यो बेसार चाहिँ कसरी छ नि? ल
150 कति हो?
पावाको कति हो?
150।
150 रुपियाँ पावा है। कुरुवा देख्नु तपाईँहरूलाई। यो चाहिँ के को बिउ हो?
सोप
सोप हो। ए यो नि वीरेन्द्र वीरविक्रमको रहेछ यार, श्री 5 वीरेन्द्र वीरविक्रम पालाको। कुरुवाहरू पहिले राजाको पालाको रहेछ प्रायः है। हो अङ्कल? उता मैले इलाममा पनि यस्तै वीरेन्द्र वीरविक्रममै देखेको थिएँ क्या। यो चाहिँ मसलाहरू रहेछ कुन सबै। यो कसरी पोकाको? 50 रुपियाँ पोका। यहाँ पनि कुरुवा। कसरी कुरुवाको यो? 250। श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको कुरुवा तपाईँहरूले देख्नुहुन्छ यहाँनिर, राजाको पालाको कुरुवा है। 250 जिरा, 250 रुपियाँ कुरुवा देख्नुहुन्छ जिरा। यहाँ बाटैमा अदुवा राख्नुभएछ यसरी। यो कसरी भाग लाउनु भयो? 20 रुपियाँ 10 रुपियाँको भाग अदुवा। यहाँ चाहिँ खानेकुराहरू पाउन सक्नुहुन्छ तपाईँहरूले यो पाख्रीबास हाट बजारमा। आहा, बोडी कति ताजा ताजा बोडी। कसरी छ आन्टी बोडी?
40 रुपियाँ किलो।
40 रुपियाँ किलो। आहा, यो चाहिँ 40 रुपियाँ केजी।
लानु न।
आहा, यहीँको ताजा ताजा देख्नुहुन्छ तपाईँले क्याप्सिकम, लाम्चो खालको क्याप्सिकम रहेछ। 40 रुपियाँ केजी, यस्तो ताजा ताजा सब्जी। टिमुर, कुन टिमुर आन्टी हो?
यो पिरो हुन्छ,
बोके टिमुर। ए बोके टिमुर।
पिरो हुन्छ यो।
बैगुन चाहिँ कसरी दिनुभयो?
50 रुपियाँ, 40 रुपियाँ हेरी हेरी छ।
यो चाहिँ के पो भटमास 130 रुपियाँ केजी, उसिनेर खाने है।
130।
काँक्रा पनि छ अझै, कति राम्रो केजी। यो डल्लै चाहिँ कतिमा दिनुहुन्छ यो? म लानु पऱ्यो क्या तपाईँको एउटा मात्रै। तपाईँको हो? ए यता रहेछ सब मान्छे। 70 रुपियाँ कति रहेछ जोख्नु त ल अब? कति रहेछ भन्नुभयो?
1.5 केजी जति रहेछ हौ नानी।
1 केजीभन्दा बेसी रहेछ है। केजीको कति भन्नुभयो?
60।
60 रुपियाँ केजी। काँक्रा लानु पऱ्यो यहाँबाट। तपाईँहरू उठिहाल्नुहुन्छ?
होइन, अब यति सिद्ध्याएर मैले।
खुजुरा पो छैन रहेछ त फेरि। यहाँ चाहिँ टमाटर चाहिँ कसरी रहेछ यहाँनिर? 60 रुपियाँ केजी। यहाँको लोकल टमाटर है कि गुठी झारको? ए यहीँको। यो चाहिँ कुन आलु हो? लोकल आलु। कसरी छ केजी?
ब्रोइलर होइन, लोकल।
कसरी केजी?
60 रुपियाँ।
60 रुपियाँ केजी आलु। यहाँ पनि रहेछ बैगुन यसरी क्याप्सिकम। यो एकदमै धेरै फल्न थालेको है, सिजन हो यतिखेर।
एकदम धेरै।
यो चाहिँ के राख्नुहुन्छ बोरामा चाहिँ? कोदो। कसरी कोदो चाहिँ?
300 रुपियाँ।
पाथीमा चल्छ है यतातिर। करेला कति ठुलो ठुलो करेला, आमा कसरी दिदी यो करेला? कत्रो ठुल्ठुलो फलेको आमा, 100 रुपियाँ है केजीको। साइज चाहिँ देख्नुहुन्छ करेला आमा, यहीँ फलेको यो।
यहीँ
ए यसरी भाग लाएर राख्नु भएको छ। एकदम पिरो रहेछ टिमुर, एउटा मात्रै चाखेको थिएँ मैले टिमुर चाहिँ। यहाँ त आन्टीले सेल पोल्दै हुनुहुँदो रहेछ। सेल कसरी गोटा?
कसरी गोटा?
हजुर
100को चारवटा।
100को चारवटा? महँगो पो रहेछ त, 25 रुपियाँ गोटा। ठुलो हुँदो रहेछ नि त। ए धेरै ठुलो हुँदो रहेछ, कस्तो फुलिएको आमा। आहा, यत्रो पो फुलिँदो रहेछ त सेल त। आलु चप चाहिँ कसरी हो? 10 रुपियाँ गोटा आलु चप। सेलको साइज देख्नुहुन्छ तपाईँले यहाँनिर। किसकेको रहेछ यहाँनिर एकदमै धेरै बिक्दो रहेछ सेल चाहिँ। ल बजारको भ्यू चाहिँ देख्नुहुन्छ, अझै पनि मान्छेहरू चाहिँ आवत जावत गरिरहेको छ यहाँनिर। तपाईँहरूले देख्नुहुन्छ यसरी यतापट्टि चाहिँ कपडाहरूको लाइन देख्नुहुन्छ भने यो बजारमा आलु चप प्याजी पोल्दै हुनुहुँदो रहेछ यहाँनिर। मोमो पनि पाइन्छ यहाँ। ए यो चाहिँ कसरी आलु चप चाहिँ? 15 रुपियाँ गोटा। यतापट्टि चाहिँ जुत्ता चप्पलको लाइन देख्नु, यहाँ मकै पनि राख्नु भएको छ यसरी, कोदो देख्नुहुन्छ। यो क्याप्सिकम चाहिँ एकदमै धेरै निक्लेको रहेछ। यो चाहिँ कसरी दिनुभयो यो केजीको? ए मकै देख्नुहुन्छ यहाँनिर। मकै चाहिँ कसरी छ कुरुवाको?
250 पाथीको।
पाथीको कति कुरुवाको एक पाथी हुन्छ? 8 कुरुवाको है। यो 8 कुरुवाको एक पाथी हुन्छ। यो पनि राजाको पालाको होला, वीरेन्द्र वीर विक्रमको। कुरुवा जति सबै वीरेन्द्र वीर विक्रमको रहेछ नि, सबै वीरेन्द्रको पालाको। यहाँ देख्नुहुन्छ कटहरको साइज। आमा कसरी दाइ यो कटहर?
यो सस्तो छ भाइ, अग्लो रुखमा होइन चिप्लिन्छ, अन्त टिपेर ल्याउने यति गाह्रो हुन्छ।
अलि माथि गर्नु त, तपाईँको फोटो खिच्नु पऱ्यो एउटा।
250मा दिइहाल्छु म।
250मा। यता फर्काउनु।
भर्खर टिपेर ल्याएको यहाँ पात हेर्नु हरियै छ।
हरियै छ पात।
अनि आफ्नै घरको होइन नि, अर्काको बारीबाट ल्याएको नि, आफ्नो घरमा कहाँ हुन्छ यस्तो।
आफ्नै घरको किनेर ल्याउनु भएको?
अनि
कति भन्नुभयो यसको दाम?
250।
250। यो चाहिँ किन हान्नुभयो?
यो छिटो पाकोस् भनेर
ए
यो लगायो भने नि मौरीको मह जस्तो गुलियो हुन्छ यो फेसो लगायो भने।
फेसो लगायो भने पाक्छ पनि छिटो। ए 250को डल्लो यो।
कुरा त्यसो भयो त।
यो चाहिँ कसरी आँप चाहिँ?
यो सस्तै छ, 150को 2 किलो मूलघाटको।
कताको आँप हो यो? कताको यो? 75 रुपियाँ केजी।
हजुर,
मूलघाटको आँप।
म ढाँट्दिनँ, म त यस्तो सिधा मान्छे पो त।
मूलघाट। हजुर यस्तो यस्तो सिधा तल मूलघाटको आँप देख्नुहुन्छ तपाईँले यहाँनिर। यतापट्टि चाहिँ पनि लागेको छ बजार चाहिँ। यहाँबाट चाहिँ सकिरहेको छ यो बजार चाहिँ। ल यो चाहिँ हरियो सब्जी रहेछ यहाँ चाहिँ, थोरै सागहरू। कसरी मुठा साग आन्टी हो?
10 रुपियाँ।
10 रुपियाँ मुठा है। रायो साग यसको सिजन सक्यो होला अब त। छ चाहिँ अलिक पुरानो भएछ नि यो। तपाईँहरू चाहिँ बजार आउनुभयो, कहाँबाट आउनुभयो?
ओखरे।
ओखरे भनेको चाहिँ कता हो?
पर
कति टाइम लाग्छ यहाँबाट हिँड्दै?
1 घन्टा लाग्छ होला।
गाडी जाँदैन त?
जान्छ कि अब कहिले कहिले हिँड्दै जान्छ।
ए गाडीमा चाहिँ कति टाइम लाग्छ?
गाडीमा त त्यही त लाग्दैन।
ए सधैँ आउनुहुन्छ हप्तै पछि? ए बजार यत्रै हो यो बजार?
अहिले सकेको, अघि त थियो बाक्लो।
अघि बाक्लै थियो? ए म चाहिँ ढिलो आइपुगेपछि बजार।
कोही बेला बाक्लो हुन्छ, कोही बेला पातलो हुन्छ।
ए बेचेर सक्नु।
सब्जीहरू सबै
सब्जी लिएर आउनु भएको छ तपाईँहरू? यो डोकोमा सबै सब्जी लिएर आउनु भएको थियो यसरी। ए आन्टीको डोको? यो कसरी मुठा यो? 20 रुपियाँ मुठाको साग देख्नुहुन्छ। यो चाहिँ कसको हो डालो?
600 रुपियाँ गोटा बेच्छु।
तपाईँको दिदी?
मेरो चाहिँ होइन, उहाँ बहिनीको।
ए 600 रुपियाँ। ए हे 550सम्म दिन्छ है। आहा यहाँ पो आन्टीले कति राम्रो डोको बोक्नु भएको रहेछ हौ।
सब्जी बेच्नु
तपाईँ चाहिँ यहाँ उठाउनुहुन्छ?
चाहिँ मैले उठाउँछु।
ए कति रुपियाँ?
यो सामान हेरेर छ, अब क्यारेक्टर हेरेर। यो बाहिर चुराहरू, यो मसिनोहरूको चाहिँ बाहिरबाट आउनेको 50 रुपियाँ।
50 रुपियाँ।
हजुर। अनि यो टहराहरू चाहिँ 100 रुपियाँ।
यो भित्र बस्नेलाई चाहिँ 100 रुपियाँ।
कपडाहरूको सबैको 100 रुपियाँ नै हो, कतिजनाको एकजनाको 100 रुपियाँ।
ए औषधि जडीबुटीहरू यहाँनिर यो है। यो के हो यो? के फल?
माझी फल।
माझी फल। माझी फल देख्नुहुन्छ तपाईँहरूले यसरी यहाँनिर। कसरी हो?
यो 100को 3
100को 3। यिनीहरू चाहिँ के हो यो?
बिकोमा।
बिखमा के केलाई दबाई हुन्छ यो?
यसले चाहिँ अमरनाथ, तपाईँको पेट दुखेको
ए तितो हुन्छ नि यो त।
तितो हुन्छ।
आहा यहाँ देख्नुहुन्छ खुकुरीहरू।
तपाईँ आउले
आहा ल यो सिरुपाते हो यो? सिरुपाते अङ्कल यो? तान्नु न। सिरुपाते एकदम ओरिजिनल सिरुपाते हो यो। कति पर्छ यसको सिरुपातेको?
2000।
2000। बिँड दिनुहुन्छ यस्तो खालको 2000 रुपियाँ हो। सस्तो रहेछ त। तपाईँ खरिद गरेर ल्याउनुहुन्छ कि आफै बनाउनुहुन्छ? आफै बनाउनुहुन्छ तपाईँ?
म कारखाना मेरै छ, मेरो टङ्क शङ्कर।
तपाईँको नाम? टङ्कशङ्कर। कति वर्ष भयो बनाउनु थाल्नु भएको?
30 वर्ष।
ए यो चाहिँ सिक्कल, झार झार फाड्ने।
यो सिक्कल हो।
कति पर्छ सिक्कलको? यो आफै बनाउनु भयो तपाईँले? डोको नाङ्लोहरू रहेछ यसरी। यो नाङ्लो चाहिँ कसरी छ दिदी? 300 रुपियाँ गोटा है। डोको चाहिँ 300 400। नाङ्लो पनि देख्नु चाहिँ मुढा पनि राख्नुभएको छ। यो चाहिँ कसरी हो? बेच्ने हो नि यो त, बस्ने होइन नि। बेचेपछि मात्रै बस्ने यसमा। बाहरू यसरी बजार हेर्दै हुन्छ रमित। यहाँनिर डालो पनि राख्नु भएको रहेछ। डालो चाहिँ कसरी छ? ए हेर्न मिल्छ नि, म त हेर्ने मात्रै फेरि। आहा ए अह आफै बुन्नु भएको त होइन होला?
अरूलाई बुन्न लाउनुपर्छ, आफू पनि बुनिन्छ।
आफै पनि बुन्नुहुन्छ? आहा थुम्से चाहिँ छैन यहाँ। यो चाहिँ कति रुपियाँ
त्यो 400 रुपियाँ।
गोटाको? 400। डालो 400 रुपियाँ गोटा अरे बा।
ल यो चाहिँ आन्टीको थुम्ची हो। यहाँ चाहिँ खोर्सानी भाग लगाएर राख्नु भएको रहेछ आन्टीले यसरी। यो चाहिँ कसरी आन्टी?
यो 20 रुपियाँ भाग सबै लानु भाइ,
कराकुरुक लानु।
ए भाइले त उहाँ फोटो खिच्नलाई परेछ। के को
यो के हो यो?
त्यो क्या त्यो
हजुर, बयरको धुलो। ए कसरी हो?
सयले बेचेको
मानाको छ है। यहाँ गुन्द्रुकहरूको आइटम देख्नु तपाईँलाई यसरी। बाहरू हेर्नु त, बजार घुम्न आउनु भएछ।
हजुर,
यो गुन्द्रुक चाहिँ कसरी आन्टी?
गुन्द्रुक 100 रुपियाँ माना
केजी? माना यहाँ रहेछ नि तपाईँको माना।
तामे माना
होइन यो भरिएको छैन, भरिएको छैन।
तामे माना।
होइन त्यो खाली किन राख्नु भनेर
कुन के को गुन्द्रुक हो यो?
त्यो मुलाको यो तोरीको
तोरीको? ए यो मुलाको गुन्द्रुक हो यो?
हजुर
कति जति जान्छ मानामा?
अब
यो जति अट्छ त्यति लाउने होइन, थिचेर चाहिँ हुँदैन।
हजुर, त्यति नै हो।
थिचेर हुँदैन।
यो तोरीको कसरी? तोरीको
110
फर्सीको बिहा पनि जानुपर्छ। बिउ यो फर्सीको
अचार खाना हुन्छ बिउ
नानी पाइनँ।
अचार खाना। सिन्की चाहिँ कसरी हो?
सिन्की 125 गुन्द्रुक 100ले।
हजुर, मेरो त घरै यहीँ हो, पाखरीबासै हो।
ए तपाईँ चाहिँ कहाँबाट आउनुभयो? पाख्रीबासी हो तपाईँको घर चाहिँ?
हजुर, हप्ता पछि होइन, म दिनै पछि आउँछु।
सधैँ आउनुहुन्छ हप्तै पछि बजार? यहाँ दिनै आइपुग्नुहुन्छ? यहाँ नजिकै हो?
हजुर, मेरो नजिकै हो,
ए हजुरको नाम?
टेकबहादुर भुजेल।
भुजेल हो तपाईँ?
हजुर, म केही किन्नु बेच्नु केही छैन,
ए के के किन्नुभयो आज? घुम्नै मात्रै?
घुम्ने मात्र। बिहान दुध लिएर आउँछु, यस बेला घर पुगिहाल्छु आज चाहिँ।
ए दुध लिएर आउनु हुँदो रहेछ नि त नि।
हजुर,
ए
मेरो धुलाबारीमा 19 कट्ठा छ जग्गा।
19 कट्ठा।
19 कट्ठा मान्छे पनि थाहा पाउँछन्, ढाँट छ नि त्यहाँ छ दुईवटा गडेरी।
के गर्दै हुनुहुन्छ यहाँ जाडोमा? जानु न गर्मीमा।
होइन, म नसक्ने, बेतै एकदम बेतै छु।
नसक्नु।
इटेरीमा 13.5 धुर छ।
दुध बेचेर बनाउनु भयो क्या हो?
होइन,
कसरी किन्नुभयो त?
13 धुर मैले 9 लाखमा किनेको इटेरी।
ए पैसा कहाँबाट कमाउनु भयो त?
पैसा म यहाँ पेसीमा जागिर खान्थेँ।
ए तपाईँ पेन्सनवाला हो?
त्यहाँदेखि हाम्रो पाकेन, मेरो हतकाठीको
ए यता अङ्कलले के के राख्नु भएको छ यहाँ?
यो कोदाला चिया पनि राखेको छ हौ,
कसरी पर्छ यो कोदाला?
कोदालो 1200 1300।
ए आफै बनाउनु भयो?
आफै बनाएको।
ए खुकुरी देखाउनु न एउटा हेरौँ, कुन खुकुरी ल्याउनु भएको छ?
खुकुरी एकदम सिरोपाते बुतुने,
सिरुपाते हेरौँ त ल। कति पर्छ अङ्कल यसको?
यसको 2200।
2200 पर्छ है? आफै बनाउनु भएको?
आफै बनाएको।
आहा यो चाहिँ कति हो?
तपाईँले अघि मुड्कीले हिर्काउनु भयो, भालबिर त्यसलाई मारिदिउँ भन्नुभयो।
2200को खुकुरी है यो। सिरुपाते, ओरिजिनल सिरुपाते है यो।
हजुर
सिरुको जस्तो पात भएको तपाईँहरूले देख्नुहुन्छ यहाँनिर सिरुपाते।
हजुर, यो सुरुपा,
1100 दिनु त दिनु
आहा तलतिर चाहिँ तराईतिर चाहिँ बाँसपाते पनि भेटिन्छ।
यो कुप्रो हुन्छ सर,
यहाँ बाँसपाते चाहिँ हुँदैन यहाँ।
हुँदै
कति भन्नुभयो यसको दाम?
एकदम 2200।
2200को खुकुरी देख्नुहुन्छ तपाईँलाई यहाँनिर।
2000मा।
यो दाप चाहिँ के को हो नि अङ्कल? कुन काठको दाप हो यो?
यो दारको हो।
दार, दार भन्ने रुखको चाहिँ दाप।
दार राम्रो हो नि त,
मैले तपाईँलाई 300 दिनुहोस् न
अरू के के को हुन्छ यो दाप?
अरू जे सुकैको पनि हुन्छ नानी, राम्रो यो दारको।
होइन राम्रो चाहिँ अरू चाहिँ के के को राम्रो हुन्छ?
सिमलको चाहिँ कहिल्यै फुट्दैन टुट्दैन, सिमल दार।
ए
साधन पनि राम्रो
साधनको त कहाँ पाउनु र बाबु, यहाँ पाइन्छ?
साधन चाहिँ पाइँदैन यहाँ।
पाइँदैन, पाइँदैन।
आन्टीलाई पनि थाहा रहेछ नि दाजु पुरै।
के अनि बेसीको मान्छेलाई थाहा हुन्छ, तर घर चाहिँ लेख पऱ्यो यहाँ।
तपाईँ बेसीको मान्छे यहाँ। हँसियाको बिड पनि फलामकै बनाउनु भयो त, आफ्नै कला।
कलम के बनाएको हजुर यो? हजुर आफैले।
तपाईँ यस्तो कलाकारहरू त अब सकिसक्यो,
अब अहिले केटाहरूले गर्दैन
अहिलेको पिँढीले गर्दैन यो। तपाईँको पिँढी पछाडि सकियो यो बनाउने मान्छे नै सकिन्छ होइन? तपाईँ पछाडि यो बनाउने मान्छे सकियो,
केटाहरूले अब गर्छन् पनि गर्दैन पनि। अब
गर्दैन गर्दैन, अब सकियो नि यो। यो चाहिँ के हो नि?
हालियो हलोको।
ए अलिकको फाली कोदालो लान आँटोमा
हो नि, कति कपले
कतिमा लिनुभयो?
हजुर? मैले यो 800 मा दिएको।
800मा दिनुभयो। ए बिड चाहिँ हुँदैन यसको, आफै लाउनु पऱ्यो घर लगेर।
बिहान अब लाउनु पर्छ।
तपाईँ दिनुहुन्छ फलामको सामानहरू पुरै यसरी यहाँ बाले राख्नु भएछ। आहा यो आफै बनाउनु भयो बा?
आरमा ल्याएर पोल्नु पर्यो, पोलेर सिधा बनाउनु पर्यो।
हँसियाहरू यस्तो ठुल्ठुलो हँसिया, हँसियाको बिड यस्तो हुँदो रहेछ यहाँ फलामकै, फलामकै पुरै।
बिँड यस्तै हुन्छ।
काठको सजिलो होइन र हल्का?
हल्का चाहिँ काठको हो, यो काठको लाउँदा फुक्लिन्छ, यो चाहिँ फुक्लिँदैन।
ए फुक्लिएन है यो। 1200 रुपियाँ झोलाको आफै बुन्नु भयो यो। यो चाहिँ धुप, कुन धुप हो यो? बैरिङ पाते सुनजति मानामै चल्छ यहाँ पनि। कति पर्छ यतिको?
हामी 70ले दिन्छौँ, अब 80।
यहाँ जति अट्छ त्यति लान पायो होइन। मलाई पनि दिनु त एउटा सेल,
भिडियो मात्रै गर्नुभएको खानु नि।
अन्त दिनु न एउटा। 25 रुपियाँको सेल देख्नु तपाईँलाई यहाँनिर। अचार चाहिँ टेस्टी रहेछ, मिठो सेल पनि, काँडे सेल। अचारसँग चप्पल आएर लोकल टमाटर, तपाईँहरूले पहाडे टमाटरको अचारसँग सेल पाकेको फुल्लिँदो रहेछ। फेरि अघि तपाईँहरूलाई पोलेको देख्नुभयो होला, फर्र फुल्लिन्छ क्या यसरी, भित्रैसम्म मजाले पाकेको छ। नयाँ घरको अचार पनि दिँदो रहेछ साथीहरू सेलसँग चाहिँ यहाँनिर। एकदमै मजाले पाकेको छ भित्रसम्म, यत्रो ठुलो भए पनि।
अघि मान्छेहरूले के आगो तेल नखलिएर
दियो नराखी पोल्नु हुँदो रहेछ त, दियो नराखी यत्तिकै तपाईँको हातको स्किल।
डढेर यहाँ हेर्नु न। कति वर्ष भयो रोटी पोलेको अरे? ए पोलेको भयो नि 30 वर्ष।
30 वर्ष
अनि रोटी पोलेर जीविका चलायो।
रोटी पोलेर जीविका चलायो। ल सेल खानु नि आन्टी, एक एकवटा दिनु त यहाँ, एक एकवटा। त्यो सेल दिनु साइज सेलको आन्टीहरूलाई सेल खुवाउनु होइन। लिनु आन्टी, कति भयो?
75।
बङ्गुरको मासु चाहिँ तपाईँलाई यहाँ देख्नु साइज साइजको, आहा पुरै यसरी लोकल बङ्गुर चाहिँ यहाँनिर। कसरी छ त मासु? 500ले दिनुहुन्छ।
आफन्तलाई म धेर गर्दिनँ हो।
कति केजीको थियो दाइ?
यो 70 केजी थियो त।
70 केजीको थियो है। लोकल बङ्गुर यहाँको। कतिवटा बङ्गुर काट्छ यहाँनिर?
आज 9वटा काट्यो। ए 8-7वटा।
8वटा। आम्मामा यति धेरै बिक्छ है। बापरे, 9वटा। म यतातिर पनि देख्नु डल्लै यसरी। यहाँभित्र नै पुरै यो बङ्गुरै बङ्गुर मात्रै पाइँदो रहेछ साथीहरू यहाँ चाहिँ। ल यो चाहिँ बङ्गुरै मात्रै हो, राँगा चाहिँ पाइँदैन यहाँ। सक्यो राँगा। ए धेरै बिक्दो रहेछ सुँगुर यहाँ, हिलेमा भन्दा बेसी जाँदो रहेछ यहाँ। यहाँ बेग्लै यो चाहिँ हप्तामा मात्रै कि? यो सकिन्छ अब 12 बजीसम्म सकिन्छ है। 500 रुपियाँ केजी, सस्तो रहेछ नि यहाँ त। यहाँ चाहिँ कलर नलाउँदो रहेछ सालामा, कलर ठिक हुँदैन यहाँ। यहाँ चाहिँ के को मासु कटिङ हुँदैछ? खसी।
खसी हुँदैछ कटिङ।
ए जहिले कटिङ हुन्छ यहाँ? शनिबार, त्यही त बजारको दिन। भाग सिस्टमै फेरि।
होइन, यो नापेरै हो भाइ।
ए कसरी चाहिँ केजीको खसी यहाँ?
900।
900 रुपियाँ है। एकदम बलियो रहेछ। 100 रुपियाँ सस्तो रहेछ तराईतिर भन्दा। यो भाग लगाएर अब जोख्नु पर्यो। ए हरेक हप्ता काट्नुहुन्छ? हप्तामा एउटा जाँदो रहेछ है। कति केजी रहेछ यो?
यो अन्दाज 26 केजी जति भएको छ।
26 केजी जति थियो है। 26 केजीको खसी 900 रुपियाँ केजी रहेको छ पाख्रीबास बजारमा। 500 रुपियाँ प्लेट सिकुटी।
हजुर
बनाइदिनु न त ल, खाने
खानुहुने होइन त?
यही बनाइदिनुहुन्छ? ल बनाइदिनु न त। सिकुटी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी।
निगार भन्छ यसलाई।
निगार थाहा छ मलाई।
भिडियो चाहिँ कहाँबाट बनाउन आएको त अनि?
पथरी तपाईँलाई थाहा छ
आ मेरो त्यही परतिर त हो। अनि
कहाँ? हेरिले सिकुटी काट्दै हुनुहुन्छ यसरी।
अब फेरि गर्ने भयो। यो चाहिँ शनिबारे हटियाको सुकुटी हो होइन, पाखरीबासको
राँगाको सिकुटी। शनिबारे हटिया पाख्रीबासे। ल
तोङमा सुकुटी खाने भए तोङमा सुकुटी खाने आउनु भन्नु न।
तोङमा सुकुटी। म चाहिँ थुक्पा र सुकुटी चाउमिन बनाएर खानु पर्यो अब।
ओ थुक्पा र सुकुटी खान्छु नभन्नु न, म चाहिँ यो सुकुटी र यसरी बनाउनु के।
यो सिकुटी सिकुटी दिएर त्यसरी
यहाँ सुन्नु, यो यसमा पानी हाल्नु बाँकी छ। तोङमाको भाँडा देखाउनु।
थुक्पा चाहिँ कति प्लेट बिक्री हुन्छ हौ यहाँनिर?
यो थुक्पा दिनमा यो दिनभरिमा यो आज बिहानभरिमा यो 3 भाँडा जति चाहिँ बेचिसकेँ।
3 भाँडा यसको।
भेज चाउमिन 60 रुपियाँ, सुकुटी चाउमिन 120। अनि
तेल हाल्नु मैले सिकुटी बनाउनुलाई चाहिँ। अब देखेको सिकुटीको रेसिपी।
माथि शनिबारेमा नि अघि घरमा मेरो घरमा पनि घरको पनि निस्क्यो होला नि। शनिबारेमा चाहिँ घर हो नि त मेरो।
ए माथि चाहिँ, ए यहाँ चाहिँ होटल चलाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ भाडामा हो। माथि घरमा पनि
एकदम छिटो पाक्ने भनेको चाहिँ सिकुटी नै होला मासुमा। ल
सुकुटी ढिलो चाहिँ होला नि।
रेसिपी नै देखाइदिनु ल। खुर्पी प्याज गयो ल बल्ल।
अब चना,
अब चाउमिन पनि गइहाल्छ। ए चना कस्तो देख्नुहुन्छ लुक्स तपाईँहरूले, यताबाट चाहिँ राम्रो आयो।
चना,
चना पनि गयो ल। चाउमिन रेसिपी भयो, सुकुटी चाउमिन।
अब नुन, अजिना,
नुन, अजिना
यति लाउनुपर्छ।
भयो, यति भयो।
अब यो थुक्पा हाल्ने,
सुकुटी देख्नुहुन्छ तपाईँलाई यहाँनिर सुकुटीको लुक्स यस्तरी। आहा,
अब यो थुक्पा हाल्ने, यो सादा थुक्पा
सादा थुक्पा,
मलाई बाहिर निकाल्न माग्दै थियो। अब यो थुक्पा हाल्ने यसरी, यसरी Soya sauce.
कालो सस, सोया सस। ल साथीहरू ट्राई गरौँ सुकुटी थुक्पा। हजुर सुकुटी देख्नुहुन्छ तपाईँलाई यसरी। आहा, रांगाको सुकुटी पाख्रीबास बजारमा। यतापट्टि रहेको छ अचार। है दिदी, यस्तो अचार चाहिँ सिकुटीमा टक्क लगाएर टेस्टी अचार पनि। आहा ल, ल देख्नुहोस् सिकुटी तपाईँलाई। मिठो छ, अचार पनि मिठो छ। माथिबाट प्रशस्तै मात्रामा धनियाँ हालिदिनु भएको छ, प्याज, काँचो प्याज पनि पुरै हालिदिनु भएको छ भने पानी पनि पर्दैछ। चाहिँ वेदर देख्नुहुन्छ पछाडि तपाईँहरूले, हुस्सु लागेको छ, हरियाली छ त्यत्तिकै। सुकुटी चाउमिन यता जाँदैछ। पाख्रीबास धनकुटा पाख्रीबास हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नछाडिदिनु। See you next vlog, next video.